दोस्रो मेयर कप स्कुल ओलम्पिक अन्तर्गत बास्केटबल खेलमा पुरुषतर्फ डिपोट स्कुल र महिलातर्फ नवज्योति बोर्डिङ स्कुल प्रथम बनेका छन्। धरान–१८ स्थित डिपोट माविको बास्केटबल कोर्टमा मंगलबार भएको फाइनल खेलमा डिपोटले धरान–१८ कै कार्मेल हाई स्कुललाई ५१–३९ अङ्कको झिनो अन्तरले पराजित गर्दै प्रथम बनेको हो। त्यस्तै धरान–१५ को नवज्योतीसंग धरान–१९ को पर्वत बोर्डिङ स्कुल २१–१९ अङ्कको झिनो अन्तरले पराजित बन्दै दोस्रोमा चित्त बुझाउनु पर्यो। डिपोटले १२-१६, ७-१५, १३-७ र १९-११ सेटले मार्केललाई पराजित गरेको थियो। सुरुवाती चरणमा निकै कमजोर प्रस्तुति गरेको डिपोटले अन्तिम क्वार्टरमा राम्रो अङ्क जोड्न सफल भएको थियो। गत वर्षको स्कुल ओलम्पिकका पनि यी दुवै टिमबीच कडा प्रतिस्पर्धा भएको थियो। त्यति बेला पनि डिपोटले २ अङ्कले जित निकालेको थियो। महिलातर्फ नवज्योतिले धरान–१९ को पर्वतलाई ७-९, ६-९, ६-६ र ०-६ सेटमा पराजित गरेको थियो। पुरुषतर्फ धरान–१३ को लोटस विद्या विहार र महिलातर्फ आइडियल स्कुल दोस्रो स्थान सुरक्षित गर्न सफल भए। पहिलो, दोस्रो र तेस्रो क्रमशः स्वर्ण पदक, रजत पदक र काँस्य पदक सहित प्रमाणपत्र प्राप्त गरेका छन्। ब्लास्ट खबरका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।